स्विजरल्यान्डमा हिमनदी फुटेर आएको बाढीले तटीय क्षेत्रमा पर्ने ब्लाटन गाउँको झन्डै 90% भाग पुरिएको छ। स्विस पर्वतीय हिमनदी पग्लिएर आएको ढुङ्गा, माटो तथा ग्रेग्रान युक्त पहिरोले उपत्यकाका रूपमा रहेको गाउँमा घर लगायतका संरचनाहरू पुरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्विस सरकारले 15 लाख क्युबिक मिटर बराबरको हिमनदीको ठूलो भाग पग्लिने तथा फुट्ने जोखिम रहेको भन्दै एक हप्ता अघि नै ब्लाटनका झन्डै 300 जना बासिन्दालाई सुरक्षित स्थानमा पठाएका कारण ठूलो मानवीय क्षति भने हुन नपाएको बताइएको छ। तर एकजना हराइरहेका स्थानीय प्रशासनले जनाएको छ। घटनापछि स्विजरल्यान्डका वातावरण मन्त्री अल्बर्ट रोस्तीले घरबासमा क्षति पुगेका नागरिकलाई पुनर्स्थापना गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। 2 वर्ष अघि प्रकाशित स्विस ग्लेसियर मोनिटरिङ नेटवर्क ग्लामोसको वार्षिक प्रतिवेदन अनुसार पछिल्लो 2 वर्षमा मात्रै स्विजरल्यान्डका हिमनदीको 10% पग्लिएको छ। स्विजरल्यान्डका 1400 हिमनदीबारे वर्षौंदेखि अध्ययन गरेको अनुसन्धान टोलीले यस्तो निष्कर्ष निकालेको हो।